संक्रमणकालीन न्यायको विषयमा सरकार नै अन्यलमा परेको छ। राजनीतिक दलहरूले दाउपेचको विषय बनाएकै कारण यो विषय फेरि जटिल बनेको छ। पीडितलाई केन्द्रमा राखेर काम गर्न भन्दा पनि कहिले कानुन निर्माणमा त कहिले आयोगका पदाधिकारी सिफारिस गर्ने विषयमा राजनीति भइरहेको छ। पछिल्लो पटक कानुन संशोधन भएपछि यो काम सहज रूपमा अगाडि बढ्ने धेरैले आशा गरेका थिए, तर सिफारिस समितिबाटै राजनीतिक भागबण्डा गर्न खोजिँदा यसले आशंका बढाएको छ। सिफारिस समितिले काम गर्न नसकेपछि अब कसरी र कुन बिन्दुबाट काम अगाडि बढ्ने भन्नेमा सरकार अन्यलमा छ।
जहाँसम्म उहाँहरूले काम गर्नुभएको छ त्यसपछि बाँकी थप काम र थप केही लिनु पर्यो, कसैको नाम लिनु पर्यो भने त्यो नाम लिएर पनि अब यो प्रोसेस अगाडि बढ्छ। यही समितिले गर्ने हो कि के गर्ने हो त्यो छलफल हुन्छ नेताहरूको बिचमा, क्याबिनेटमा पनि छलफल हुन्छ।
मन्त्रीको यो भनाइले के स्पष्ट हुन्छ भने अब अर्को सिफारिस समितिका लागि नै राजनीतिक सहमति र त्यसपछि पुनः पात्रहरूमा समेत सहमति गर्नुपर्ने अवस्था छ, जसले यो प्रक्रिया थप लम्बिने निश्चित छ।
पीडितको पीडा समाधान गर्ने खालको चाहिँ अब चाहिँ वातावरण बिस्तारै बन्छ, आयोगले काम गर्छ भन्ने चाहिँ हाम्रो चाहिँ एकदमै कमिटमेन्ट, हामीलाई एकदम त्यो विश्वास चाहिँ थियो। तर एकाएक चाहिँ अब हामीले अपेक्षाभन्दा बाहिर गएर यो समितिले नै हात उठाउने अवस्था आएपछि होइन, अहिले त अन्यलको अवस्था एकदम चाहिँ भएको छ। अब कसरी समिति कहिले बन्ने हो, फेरि यसमा पनि अब सरकारको के छ कसो छ त्यो कुरा पनि होला भनेपछि अहिले चाहिँ अब आम पीडितहरूमा चाहिँ अलिकति अन्यल होइन, निराशा होइन, राज्य अझै पनि गम्भीर नभएको भन्ने फिल चाहिँ हामीलाई भएको छ।
संक्रमणकालीन न्यायसम्बन्धी आयोगका पदाधिकारी सिफारिस समिति गठन भएपछि पीडित केही आशावादी भएका थिए, तर समितिले सिफारिस गर्ने बेलामा फेरि राजनीतिक भागबण्डाकै कुरा उठेपछि पीडित निराश देखिएका छन्। उनीहरू छिटो न्याय दिलाउन राज्यसँग याचना गरिरहेका छन्।
यो अन्यलतालाई चाहिँ कसरी चिर्यो, फेरि राजनीतिक दलहरूको जुन प्रतिबद्धता थियो, जुन राज्यको एउटा प्रतिबद्धता थियो, त्यो प्रतिबद्धता पुरा हुन सकेको छैन। यो अराजकतातिर धकेलियो कि भन्ने चाहिँ हामीले शङ्का लागेको छ।
आएर यिनले सत्य साँच्चै भन्दा न्याय दिन त सक्छन् कि सक्दैनन्, त्यो हामी अन्यलमा परेको। के भन्ने, सकेसम्म छिटै होला भन्ने हामी आशामा थियौँ। अब आशा पनि निराशा जस्तो भइसक्यो।
यत्रो वर्ष बितिसक्यो, अझै छिटो टुङ्गाउँछस् भन्ने हामीले आशा राखेका थियौँ, गरेको थियौँ। आज आएर यो उसमा खतम गर्ने अनि यो हुन्न भन्ने यो त अलि राम्रो भएन। अनि विश्वास मान्छेले कहिले गर्न सक्ला त?
संक्रमणकालीन न्यायलाई लम्ब्याउँदै जाने हो भने त्यसले थप नकारात्मक असर पर्न सक्छ। यो कुरा राज्यले बुझेर तत्काल टुङ्गोमा पुर्याउनु पर्ने आयोगका पूर्व पदाधिकारीहरूको बुझाइ छ।
राज्यले पनि जति छिटोभन्दा छिटो हुन्छ। अब पुरानै प्रक्रिया अपनायो भने त यो अनन्तकालसम्म यस्तै चल्ने हो। यसले द्वन्द्वको समाप्ति हुने होइन कि द्वन्द्व चाहिँ झन् बढेर जान्छ, देशमै चाहिँ विषम परिस्थिति आउन सक्छ। त्यसलाई सबै पक्षले मिलेर यसलाई छिटोभन्दा छिटो समाधानको बाटो चाहिँ खोज्नै पर्छ।
18 वर्षदेखि राजनीतिक दाउपेचकै कारण गिजलिएको संक्रमणकालीन न्यायको विषयलाई टुङ्गोमा पुर्याउने नै हो भने दलीय स्वार्थभन्दा माथि उठेर दलहरूबीच सहमति कायम गर्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि दाङबाट अमर क्षितिज भण्डारी, क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।